कहाँ आउँदो रहेछ त? हो हुन्छ क्या अहिले त, कस्तो गर्दो रहेछ।
भएर भन न,
कोही कोहीले के अरे दुई दुईवटा बिहा गर्दैछन् हाम्रो कोही।
बुढीले हुन्छ गर भनेपछि के हार्छौ त? तिम्रो बुढीले म्यासेजमा बोल्नसम्म दिँदैन।
हजुर, त्यो दुईचोटि बिहा गर्दैछन् क्या मान्छेले।
तिम्रो गर्लफ्रेन्डले बोल्नसम्म म्यासेजमा हेलो आइ भन्नसम्म दिँदैन, मेरो बुढीले त बिहासम्म गर भन्छन्।
So hello guys, welcome back to my channel. आयो सबैजना सन्चै हुन्छ। म पनि एकदमै सन्चै आराम छु। अनि म चाहिँ भर्खर उठेर अनि दाई आउनुभएको रहेछ, दिपक दाई बुटोल जानुभएको थियो। अनि दाईलाई लिन दाई आउनुभएको अरे, यता सामान के के ल्याउनु अरे, आउनु यसो भन्नुभएको थियो। अनि यस्तो छस्स जानु लागेको छस्स। ल है त साथीहरू, यहाँ चाहिँ दाईको बिहेको लागि चाहिँ टक्क सामान आएको रहेछ है।
मेरो त होइन, मेरो त होइन दाइ।
हजुर, तपाईँको कसले भनेर अर्को दाईको हो कि?
दाइलाई त्यो दाइको बिहे हुँदै हो।
यो चाहिँ खास कहाँ हुन्छ?
यो जङ्गलमा हुन्छ,
जङ्गलमा, हाम्रो यतातिर हुँदैन।
यो लिया बाँसको कि हामीले चाहिँ यसलाई खाइँदैन यो, तर खास खाना पर्दो रहेछ यसलाई।
निङ्लो हो कि होइन?
लिङ्गो।
खतरा आउँदो रहेछ त। हो हुन्छ क्या अहिले त। आम्बो खतरा आउँदो रहेछ त, प्रत्यक्ष देख्न पाइयो बल्ल।
अब हाम्रा बाइकका 4-5 लाखका बाइक होइन।
कस्तो गर्दो रहेछ। म चाहिँ भर्खरै दाइकोमा यसो अलिकति हेल्प गर्न थियो, अनि यसो हेल्प गरिदिएर आएको। अब चाहिँ फेरि रेडी भएर फेरि कतै बाहिर जाने भन्नुभएको थियो, फेरि बाहिर निस्किन लागेको कि। भर्खरै भर्खरै पानी बिदा भयो कि यार, क्या सफा हो क्या आजको मौसम चाहिँ। कस्तो हो नि त मौसम। हाम्रो नयाँ नयाँ दुलाजी यता हुनुहुन्छ, क्या ह्यान्डसम हुनु त आजभोलि। के हो यस्तो नयाँ दुला हुन लाएर हो क्या?
नयाँ नै पुरानो भन न, पुरानो दुला नयाँ हुन न, पुरानो दुला नयाँ भएर भन न।
नयाँ होइन क्या, पुरा नयाँ दुला। कोही कोहीले के अरे दुई दुईवटा बिहा गर्दैछन् हाम्रो कोही।
बुढीले हुन्छ गर भनेपछि के हार्छौ त? तिम्रो बुढीले म्यासेजमा बोल्नसम्म दिँदैन।
हजुर, त्यो दुईचोटि बिहा गर्दैछन् क्या मान्छेले।
तिम्रो गर्लफ्रेन्डले बोल्नसम्म म्यासेजमा हेलो आइ भन्नसम्म दिँदैन, मेरो बुढीले त बिहासम्म गर भन्छन्। त्यस्तो के मजा आउने, म त फ्रिडम हो।
ओहो, पछाडि त के हो यो?
यो पछाडि नेपालगञ्जको मायाको चिनो हो कि साथी,
नेपालगञ्ज। हजुर भन्नु न त, अब सेकेन्ड एक्सपिरियन्स कस्तो हुँदैछ?
माया गर्ने मान्छे बबाल हुनेवाला छ होइन।
के को बवाल हुने र एक्सपिरियन्स जाउनु त्यो एक्सपिरियन्स ल्याइसक्नु।
अब
अनि
भगाउँदाको त्यो अनुभव र चाहिँ
त तपाईँले नभगाउनु पर्ने रहेछ कि खासमा।
किन हो
जुन नभगाउँदा अब टक्क होइन, सुरुमा भाउजूलाई देख्दा टक्क तर दुलाईको रूपमा
मागेर बिहा गरेर हुन्थ्यो भन्नु खोज्यो होला क्या। भनेपछि यसको मतलब कुसुमले बिहा नगरेर हुन्थ्यो भने
होइन नि त। यस्तो यस्तो खतरा त तपाईँले यस्तो चिज गुमाउनु हो कि यस्तो खुसी, मतलब त्यो हुन्छ नि त, त्यो गुमाउनु कि त्यो फर्स्ट एक्सपिरियन्स एक हुन त त्यो तपाईँले ल्याइसक्नु फर्स्ट एक्सपिरियन्स भन्छ नि त त्यो।
त्यो छ नि, त्यो हो, त्यो गुमाउनु भन क्या। त्यो त त्यस्तै त्यो सबै ल्याएको छु, त्यहीको त्यही ल्याएको पनि।
अनि कहाँ ल्याउनु त अनि त्यो त हुँदै त्यो त मिल्दै मिल्दैन क्या, त्यो मिल्दै मिलेन।
त्यसपछि सबै लिने कहाँ पुग्छ र भाइ यार।
टक्क सुरुमा टक्क भाउजूले टक्क त्यो दुलाईको रूपमा टक्क सिँगारेर टक्क बाहिर आउँदा
त्यो पनि दुला पनि बन्ने, दुलै पनि बन्ने हो कि भाइ।
त्यो त भएन, त्यो मिल्दै मिलेन। त्यो फर्स्ट टाइम देख्दा पो ओहो कस्तो भित्रभित्र टक्क।
त्यस्तो
सुन्नु न सुन्नु,
त्यो नभए पनि त्यो फेरि हुनेवाला छ क्या।
बिहामा कि बिहामा टक्क बिहामा टक्क माग्न जाँदा अनि कस्तो कस्तो होला कस्तो होला
फेरि त्यो त्यसरी गरे भए फेरि त्यसो फेरि त्यसरी मागेर बिहा गरे भए भगाएको अनुभव हुन्थेन, भगाएर बिहा गरे माने मागेको अनुभव हुन्थेन। त्यही भएर भगाएको अनुभव छ, मागेको अनुभव छ।
त भगत त के हो के हो त, बाइकमा हाल्यो दौडा, अनि त्यो त के हो के भयो हुन्छ नि त।
त्यही त गरेर कौशलले आजको जमाना कसले लतार्छ र यार।
माग्न गएपछि त माग्दा त हरेक कुरा हुन्छ नि त।
मैले दुईवटा अनुभव ल्याएँ कि, भगाउनुको अनुभव पनि लिएँ, मागेर बिहा गरेको अनुभव पनि लिएँ।
सुरुमा माग्न पर्ने कि तपाईँ,
दुला पनि बने, भगौडा पनि बने।
सुरुमा माग्न पर्ने कि।
माग्ने त सुरुमै हो कि, सुरुमै मागेको कि।
हजुर ल है त साथीहरू, लगभग अब आइसकेको कति छन् छैन नि, 4-5 दिन, 4-5 दिन।
अब धेरै छैनन्, 4-5 दिन छन् बिहामा आउनु होला। निम्तो तपाईँको चुली निम्तो छ, सबै आउनु होला।
तर केही तयारी गर्नु छैन क्या मान्छेले बिहामा। कमसेकम यो त घटाउनु पर्छ।
भुँडी त फेरि
कुन बुढो मान्छेले बिहा गर्दै भन्यो भने त फेरि दिमाग खराब हुन्छ नि त।
यत्तिको त जसो हुन्छ भाइ।
कतिजनाले निम्तो भन्नु यस्तो भन्नु नि त।
700 जना आउलान् भन्ने छ, 1300 जना निम्तो भन्ने छ।
तर कोही आउनन्, कोही आउनन्।
किन आउन?
हजुर, कोही आउनन्।
मासु भात के चाहिँ सस्तो छ र यार, मासु भात महँगो मासु भात खान नआएर हुन्छ यार,
कहाँ कहाँको छन् तपाईँको फ्यानहरू नि, कहाँबाट आउँछन् त?
फ्यान नआएर हुन्छ र दाजुभाइ इष्टमित्र मामा आउँछन् क्या यार।
छैन तपाईँ। त्यस्तो भइरहेको कि कुराकानी।
मामा माइजू आउँछन्, दाइ भाउजू आउँछन्, तिमी आउँछौ, तिम्रो बाबामा आउँछन्।
तर हेर्नु सम्भव हुन क्या आज नयाँ स्टाइलले काटिदिएको तपाईँको यो कपाल चाहिँ खतरा छ होइन।
बाल के केटी पछि लाउनु भयो तेर्सो बिहा हुने भयो यार होइन। सबजनाले चाहिँ
मोटाएर मान्छे बिहा भनेपछि त यस्तो
बिहेको निम्तो, बिहेको निम्तो आएन भनिरहन्, बिहेको सबैलाई चुरो निम्तो छ होइन। सुरज नेपालीको भ्लगबाट यसो घडी नै हेरिदिनु होला, यसो राम्रै छ।
घाँटीमा छैन कि दुला भएको मान्छेले खोइ
घाँटीमा त अब अलिकति त्यहाँ लगानी लगाएको छु, बन्दैछ।
कि भाउजूलाई दिनु,
भाउजूले त तिनको छुट्टी हुन्छ नि, मेरो छुट्टी हुन्छ नि,
भाउजूलाई गहना किनिदिनु होला नि त।
आफ्ना कार्यक्रम हुन्छन् कि
भाउजूलाई के गहना किनिदिनु हो?
किन्ने यार 17-18 लाखका
हजुर, किन्नु गफ हान्नु के अरे
ठुलो कुरो सानो कुरो किन गर्ने होइन,
के के माग्नु भाउजूले भन्नु न त, यसो भन्नु न त के के माग्नु भाउजूले।
ठुलो गर्ने बित्तिकै भाउजूले त एउटा घरले छोरा मागेको छिन्, त्यो दिन सकेको छैन, अरू पनि केही मागेको छिन् बिचरा।
ससुरालीबाट के आयो यसो
ससुरबाट माया माया ममता मिठो सम्झना आएको छ, अनि राम्रै भएर दुला भएर आउनु होला।
जनता कति जानु बोलाउने को यसो छस् भन्नु।
जनता त तिमी अन्त जाऊ त हुँदैन,
कहाँ जाने म भन्नु त?
तिमी अन्त जाऊ, म जनता लगभग 100 जना जनता
हो मलाई छुट्याएर यस्ता खान मान्छे
तिमी छुट्याएर। तिमीले यसो दाइले सम्झियो भन्दा आएछ भने आउँदैन, तर निम्तो भनिन्न है।
भगवत त साथ दिने मै
त्यति बेला तिमीले गतिलो काम गरेर भगाउनेमा चोर्नेमा त साथ दिने हो कि तिमीले त, अहिले साथ दिन्न तिमीले। भगाउने र चोर्ने साथ दिने, जब
यस्ता मान्छे। खासमा चाहिँ भगाउनुहोस् भनेर चाहिँ मैले लगाइदिएको।
मिल्ने कुरामा साथ दिने होला होइन फेरि मान्छेले भगाउने चोर्ने गुन्डा गर्ने मार्ने काममा दिन्छ साथ दिने।
यस्ता खान मान्छे भयो छ्या। सो त्यही अब चाहिँ यस्तो पानी सानी बिदा भयो, यस्तो नास्ता सास्ता खाइयो, त्यसपछि घर टु फर्किनु पर्ने छ। हामीले चाहिँ आज खतरा खतरा खत्रै पार्टी गर्नुवाला हौँ कि खत्रै पार्टी, खतरा त के पार्टी हुने र के खतरा हुने र, हामी सधैँ त हुन्छ नि यस्तो चिज त होइन। खासमा चाहिँ कति गर्नु हो क्या आम्बो, फेरि करायो क्या कुकुर ल्याएर आएको क्या हामीले चाहिँ।
हेर्नु नि यता म मान्छु।
समात्छ समात्छ समात्छ। यो हामीले भर्खर ल्याएर आएको, यो चाहिँ कति किलो भने लगभग 2.5 किलो। समात्नु ढङ्ग होइन, यस्तो समात कि मैले जसरी कराउँछ तल जान्छ र कहाँ नचाप हल्का समाऊ। 2.5 किलो हो कि यो चाहिँ। खासमा चाहिँ हामीले खाना त हिजै लोकल कुखुरा आएको, आज चाहिँ हाम्रो मतलब अब कुखुरा भेन लाएर रहेछ अनि यति लास्ट रहेछ, अनि खाइदिउँ न त के छ र, खाइदिउँ न जिन्दगी के छ र, खानै जन्मेको होइन, खानै जन्मेको
एउटा मात्र एउटा मात्र
जिन्दगी के छ र, खानै जन्मेको भनेर हामीले चाहिँ लगभग 2.5 किलो ल्यायो। यो 2.5 किलो चाहिँ हामीले दुई घरलाई बाँड्यो कि मास्तिर र तोल्तिर दुई घरलाई बाँडेपछि, यसरी बाँडेपछि त कमसेकम यसरी बाँडेपछि हाफ हाफ हुन्छ नि त, 50-50% अनि पैसा पनि कम हुन्छ। हामीले यति धेरै 2 किलो 2.5 किलो खाना पनि सक्दैनौँ, 3-4 दिन लाग्छ हामीलाई खानालाई। त्यही भएर चाहिँ हामीलाई ठ्याक्कै हुन्छ भने 2.5 किलोको ल्याएर आएको। आज चाहिँ छिटो गएर खाना पकाइहाल्नु पर्ने छ क्या।
छि मेरो मुखमा हालिदियो।
होक्दियो होक्दोको मुखा खोइ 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 मुख देखाउ त, छ्या नै छेरेन त्यत्तिकै।
छेतीको भत्त भाग न भाग रे।
ल सँग अब तिम्रो पालो अब घर आइसक्यो,
हाम्रो घर लानु अरूको।
हाम्रो घर जाने क्या। ए सामान ढङ्ग पनि छैन, कुखुरा त कराएन, को कराए खोइ यता र खै फेरि कराउ त, कराउ त खै सेम गराउँछ त। मासु खाइसक्यो तिमीले त, ए कति छिटो।
पुरा बजारमा गएर बिसौँ।
खोइ त हामीलाई ढेँडो
खाइयो।
एक्लै एक्लै हेरेर आफूले मात्र ढेँडो किन त मलाई फेरि भात।
होतलक र होतलक।
ए
कोथेर भनेर सेलाउला।
मैले पनि खान्थेँ ढेँडो। तिमीले खानौ ढेँडो?
खाएका।
खाएर फेरि भात खाऊ, एक थाल भात ढेँडो खाऊ।